गर्ने हो होइन, किनभने हामी चाहिँ अभियानमा जुटिसकेपछि पटक पटक चाहिँ गरिरहेको अवस्था हो। हामी चाहिँ यो हिमाल पहाड तराई कोही छैन पऱ्यो भनेर त्यो अभियान त हो खास होइन, आफू बचाउ र अरूलाई पनि बचाउँ भन्ने चाहिँ त्यो हिसाबले चाहिँ हामी गइरहेको।
दर्शकवृन्द नमस्कार। कृपया यो भिडियो हेरेर धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि हाम्रो अभियान सबैलाई नै जारी रहनेछ भनेर। हामी आज थारू साहित्यकार जो कि धेरै दिन अगाडिदेखि नै थारू समाजमा उत्थानको निमित्त लड्दै आएका एकल महिला ज्येष्ठ नागरिकको रूपमा परिचित शान्ति चौधरीलाई यो बाढी पीडितलाई केही राहत स्वरूप हाम्रो दाता विशेश्वर चौधरीले विदेशबाट दुःख सुख गरेर पठाइएको रकम आज हस्तान्तरण गरिँदैछन्।
अब जयजनता टिभी.कमबाट तपाईँहरू चाहिँ अब के गर्नुपर्छ यस्तो अभियान चलाउँदाखेरि वास्तवमै हामी चाहिँ दुःख सुख भोग्नु पर्दै आउँदाखेरि एकदमै समस्या परिरहेको हुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ समयमा कुनै ठाउँमा चाहिँ पुग्न गाह्रो भइरहेको हुन्छ, जसले गर्दाखेरि हामी चाहिँ समय पनि पुगोस् भनेर चाहिँ र यस्ता कार्यहरू चाहिँ अझ पनि प्रभावकारी बनाउन चाहिँ के गर्नुपर्छ कसो गर्नुपर्छ भन्दै हामी चाहिँ अब तत्काल चाहिँ उहाँ हाम्रो थारू महिला एकल महिला हुनुहुन्छ उहाँ, जो कि पहिलादेखि नै लेखकको रूपमा साहित्यकारको रूपमा चाहिँ परिचित हुँदै आएको छन् र उहाँलाई चाहिँ हामी चाहिँ केही राहत स्वरूप हाम्रो चाहिँ दाता बिशेश्वर प्रसाद जो चाहिँ कतारबाट चाहिँ उहाँले केही पठाइदिनु भएको छ। उहाँले चाहिँ खाद्यान्न साद्यान्न भनेर चाहिँ भन्नुभएको थियो, तर पनि उहाँले चाहिँ अब समय र परिस्थितिले गर्दाखेरि कहाँ राख्ने के गर्ने भनेपछि हामी चाहिँ उहाँले क्यासको रूपमा चाहिँ हस्तान्तरण गर्नेछौँ भनेर चाहिँ त्योभन्दा अगाडि नै म चाहिँ उहाँसँग कुरा गर्न गइरहेको छु। नमस्ते म्याम, आरामै हुनुहुन्छ?
नमस्ते।
के छ यो हाम्रो चाहिँ जुन एउटा 21 गते हो कि 23 गतेको हो
आराम। 21 गते बिहान, सोमबारको बिहान।
घटना भयो, यसरी चाहिँ पानी आयो, पानीको बिचमा एकदमै पुरा लियो जस्तो भएको थियो।
पुरै पुरै भनौँ न, म भनौँ न, हामी ज्यान बचाउनलाई पनि मुस्किल परेको छ। त्यसरी ज्यान माथि भाग्यौँ, सामानहरू हामीले केही पनि जोगाउन सकेनौँ।
भनेपछि हाम्रो महत्त्वपूर्ण किताबहरू चाहिँ कतिको जोगाउन सफल हुनुभयो तपाईँले?
त्यो त भनौँ न, अब लगभग मेरो विचारमा त महत्त्वपूर्ण किताबहरू जस्तो भयो, त्यो अनुसन्धान गरेको किताबहरू भयो, त्योहरू चाहिँ सबै नष्ट भयो। त्यो चाहिँ नि म जोगाउन सकिएन।
एउटा किताब म हजुरको हातमा देखाएको थिएँ नि त, पहाडी जात भनेर चाहिँ एकदम महत्त्वपूर्ण किताब चाहिँ जोगाइदिनु भएको छ भनेर मलाई एकदम खुसी लागेको छ। सबभन्दा त त्यो
पारिजातको, हजुर, पारिजातको चाहिँ नि यतातिर सबै थियो, हिलोको हिलै बोकेर गएर कलेजमा। अब मसँग केही पनि बचिएन। पारिजातको चाहिँ नि भनौँ न एकदम महत्त्वपूर्ण चाहिँ नि 4वटा भोलम चाहिँ नि भयो। यो अब यो हिलै हिलो लागेको छ, कलेजले पखालेर यो चाहिँ नि एउटा भनौँ न ऐतिहासिक किताब चाहिँ नि राख्नुहोस् भनेर त्यो दिन चाहिँ नि म त्यसरी हिँडेँ हो।
जे होस् त्यो दिन चाहिँ त्यतरी चाहिँ जोगाएर चाहिँ राख्न सफल हुनुभयो, एकदम खुसीको कुरा हो।
हजुर, त्यति हजुर।
तपाईँले चाहिँ यस्ता लेख रचनाहरू चाहिँ धेरै नै राख्नु भएको छ भनेर चाहिँ मैले चाहिँ पाइयो होइन र देखिएको पनि, त्यसले गर्दाखेरि एकदम साह्रै खुसीको कुरा लाग्छ। र तपाईँ चाहिँ अहिले एक्लै एकल जीवन बिताउँदाखेरि कतिको कठिनाइ पर्दो रहेछ तपाईँको? के यसो पुरै आपद विपद परेको बेलामा कसरी चाहिँ जीवन बिताउँदा?
जस्तो अब यहाँ हामी अब एक दुईजना भनौँ न अब ज्येष्ठ नागरिकहरू छ, अब त्यो परिवारमा नबसेको हुनाले अब जस्तो बाढी आउँदाखेरि भनौँ न हाम्रो अब सब आफ्नो आफ्नो भाग छन् होइन, यहाँ मद्दत चाहिँ नि लिन पनि हामीले सक्दैनौँ। त्यो अवस्था मैले महसुस गरेँ,
एकदम गाह्रो भयो त्यसो भएको हुनाले
गाह्रो भयो। जस्तो भनौँ न उहाँ लीलादी भयो, अब भाग्ने कि के गर्ने, अब कोही कोही भनौँ न त्यस्तै पऱ्यो। मेरो पनि अब भनौँ न अब ज्यान बचाउनु पऱ्यो, भाग्नु पऱ्यो, सामान त जोगाउनु सकिएन, किताबहरू जोगाउनु सकिएन होइन, त्यस्तो चाहिँ नि पर्दो रहेछ।
पर्दो रहेछ, समस्या गाह्रो हुँदो रहेछ।
एक्लोलाई चाहिँ नि पर्दो रहेछ। अरूहरूको त अब यहाँ परिवारहरू बसेकाहरू त उनीहरू त अब सबै मान्छेहरू सामानहरू लगे नि, माथि खोलेर आफ्नो सिरक डसनाहरू लगे। उनीहरूको जस्तो सफाइहरू गर्दाखेरि पनि सबै परिवारकाहरू आए, सफाइ गरे होइन। अब हाम्रो त सफाइ गर्ने पनि मान्छे भएन, मेरो त जस्तो सफाइ गर्ने मान्छे भएन। यत्रो अब किताबहरू अब भन्न सबैलाई विपद परेको छ, काम गर्ने मान्छे पनि कोही भेटेन। बल्ल तिनजनाले हिजो पारिश्रमिकमा अब त्यो 1500को दरले 1000को दरले 1000 के लुगाहरू त्यो बटुलेर धोएको, अनि 1500 1500को दरले यो चाहिँ सफा गरिदियो, त्यति हो।
अब धेरै त कुरा नगरौँ, अरू पनि अब रिपोर्टिङ गर्ने क्रममा चाहिँ अलिकति साथी पनि भन्ने चाहिँ मेरो चाहना। उहाँ हजुरको लागि चाहिँ कतारबाट पठाएको दाता बिशेश्वर प्रसाद चौधरी, उहाँ चाहिँ आफ्नो दुःख सुखलाई जसो तसो गरेर चाहिँ उहाँले पटक पटक हामीलाई चाहिँ लकडाउनदेखि नै लिएर चाहिँ एकदमै हेल्पफुली समाजसेवी भनौँ उहाँलाई चाहिँ दुईचोटि आगो लागेको पीडितलाई 3-3 6 जनालाई 70 बाँडेको थियो। लकडाउनमा पनि यहाँ मोटामोटी 35 जनालाई बाँडिएको थियो। त्यसै बाँड्दै क्रममा उहाँले चाहिँ पटक पटक मलाई चाहिँ यसो यसो है भनेर चाहिँ केही समस्या पऱ्यो भने बाहिर आउनुपछि फेरि पनि म दिन सक्छु, अहिले तत्काल चाहिँ मसँग यति भयो भनेर चाहिँ उहाँले ठ्याक्कै हामीलाई चाहिँ के अरे 10,000 11,000 जति पठाइदिनु भएको छ। 2 3 4 5 6 7 8 9 10 11 यो हजुरलाई चाहिँ मैले चाहिँ हस्तान्तरण गरेँ। पछि पनि कुनै यस्तो समस्या छ भने यसो हामी चाहिँ जति हुन्छ त्यति आफूले सकिने जति गर्छु भनेर चाहिँ उहाँले चाहिँ कुरा राख्नुभएको छ। यसलाई चाहिँ स्वीकार गर्नुभयो, यसको लागि चाहिँ हामीलाई धेरै धेरै छ धन्यवाद छ र गर्नुभएको विशेष छ।
होइन, यहाँहरूलाई धेरै धन्यवाद होइन। अब मैले किताबहरू किन्न पाएँ, जस्तो मेरो एक्जामको किताबहरू, बिएलएलको किताबहरू होइन, सबै नष्ट भयो, त्यो जोगाउनै सकिएन मैले चाहिँ नि, त्यो भयो। अब अरू किताबहरू त खोज्दैछु धेरै, अब जोगियो अब, तर लाखौँको किताब चाहिँ नि माथि हेर्नु न सबै भिजेको समेत राखेको छु किताबहरू, त्यस्तो चाहिँ भनौँ न, त्यसको लागि धेरै धन्यवाद छ।
हस् त, धन्यवाद म्याडम, यति भनौँ।
धन्यवाद।